लाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। हजुरहरूले माया गरिदिनु होला हैन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि हेर्नुहोस्, आज चाहिँ म खरबुजा खान लागिरहेको छु। यो खरबुजा चाहिँ कति ठुलो छ के, फर्सी जत्रै छ, मादले फर्सी हुन्छ नि त्यत्रै छ यो चाहिँ। यो चाहिँ 7 केजी जति छ कि कति छ समथिङ। ल अब चाहिँ खरबुजा खाँदैछु है आज चाहिँ म। सबैजनाले राम्ररी हेरिदिनु होला फुल वाच गरेर है। वाह, कत्रो खरबुजा! म काट्छु ल अब चाहिँ। यसरी कसरी हो खरबुजा काट्न नि आउँदैन हौ। यो काँक्रा चिरेर चिर्नु भनेको त। ला कत्रो छ हेर्नु त साथीहरू खरबुजा। ल कत्रो छ खरबुजा। म चिर्दैछु ल। यो चाहिँ स्वाइँ स्वाइँ चिर्नु पर्यो। कति लामो के काँक्रा जस्तै खरबुजा पनि के, डल्लो डल्लो हुन्छ खरबुजा त, तर यो त कति लामो काँक्रा जस्तै, सेम काँक्रा जस्तै के। अनि हुन्छ नि गाउँतिर फल्छ नि मादले फर्सी, त्यस्तै के सेम खरबुजा। मैले खरबुजा चाहिँ खाएर कहिले पनि यो भ्लग बनाएको थिइनँ, आज चाहिँ फर्स्टचोटि भ्लग बनाउँदैछु है। हजुरहरूले सबैजनाले माया गरिदिनु होला है। ल हेर्नु त कति रातो छ, तर यत्रो ठुल्ठुलो भयो के, पिस चाहिँ ठुल्ठुलो भयो है। म यो चाहिँ सबै काटिसक्छु होइन। कसरी हो, सानो भयो बासन पनि। यो चाहिँ मैले खरबुजा धोइवरी लिएको है, यो चाहिँ धोएर लिएको, नधोइकन काट्यो भन्नु होला फेरि। ल हेर्नु त यहाँ नटेको अवस्था होइन, अलिक सानो सानो पार्नुपर्छ किनकि खानु अप्ठ्यारो हुन्छ नि त। मेरो त भुँडी त साफो हुन्छ होला हौ साथीहरू, राम्रो राम्रो यत्रो पानी पानी हुन्छ नि त खरबुजा त, फेरि झ्याप झ्यापी यत्रो खाँदाखेरि त मेरो त भुँडी त फुट्छ होला हौ, पिसाब लागेको लागेकै हुन्छ होला। ल ल ल हेर्नु त खरबुजा कति धेरै छ। ल हेर्नु, सानै सानो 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 पार्नु पर्ला क्या, फेरि खानु अप्ठ्यारो हुन्छ नि त। तपाईँहरूलाई देखाइदिन्छु ल म। आहा, ल हेर्नुहोस् त खरबुजा कस्तो दामी छ रात है। साथीहरू, मैले चाहिँ यहाँनिर खरबुजा काटेर रेडी बनाइरहेको छु। अब चाहिँ यो म खरबुजा खान्छु, हजुरहरूले इन्जोय गर्नुहोला। अब चाहिँ म खरबुजा खान थालेँ। अब यो खाइसक्छु खाइसकिनँ थाहा छैन, खाइसकिनँ भने चाहिँ नरिसाउनु होला है। यति धेरै छ खरबुजा। ल हजुरहरू पनि लिनु होला है। म चाहिँ यो चाहिँ ठुल्ठुलो छ कि काट्दै खाँदै गर्छु ल। बाफ्रे, कस्तो मिठो। यसलाई चाहिँ भन्छ नि साथीहरू मङ्की खुवाइ, बाँदर खुवाइ। बाँदरले यसरी नि टोक्छ नि। जिन्दगीमा कहिले खरबुजा खाँदिनँ होला हौ, अब यत्रो खाएपछि त वाक्कै भएर क्या नाक लाग्छ होला क्या। कस्तो मिठो रहेछ के खरबुजा फेरि साथीहरू, गुलियो रहेछ। रातो पनि हेर्नु कति रातो छ। पेपरै लिएर छु अब सबै मुखभरि लाग्यो। साथीहरू, म यत्रो खरबुजा खाएँ भने बिरामी नै हुन्छ होला सायद, किनकि मैले यत्रो खरबुजा कहिले खाएको छैन। म अगाडि पनि सकेको छु, अब हेरौँ कति खान्छु है म।
धेरै खायो भने त मिठो हुँदैन रहेछ हौ साथीहरू, अलिअलि खाँदा त कस्तो मिठो लाग्थ्यो त। धेरै खाँदा मिठो हुँदैन रहेछ, कस्तो नमिठो नमिठो हुन थाल्यो अब त। दिन है खाइसक्छु भनेर चाहिँ आएको हो, तर खाइसक्दिनँ है, माइन्ड नगर्नु होला। किनकि मेरो चाहिँ पेट एकदम ठुलो भइसक्यो है, यत्रो भइसक्यो, सापु भइसक्यो। म चाहिँ जुनै पनि कुरा चाहिँ नि यति धेरै चाहिँ खानु सक्दिनँ क्या। 8-9 केजीको खरबुजा त खान सक्दिनँ नि त साथीहरू, मेरो पेट पड्किहाल्छ नि, भुँडी फुट्छ है। मैले चाहिँ यति खाएँ है, यहाँभन्दा चाहिँ मेरो पेटमा अटेन, त्यसैले म सरी भन्न चाहन्छु, सबै खाएर देखाउन सकिनँ।